नेता बन्नलाई सामान्य कुरा होला, तर राजनेता बन्नका लागि नीति, नीतिसँगै कर्म र कर्म सँगसँगै त्याग चाहिन्छ। हाम्रो आदरणीय सभापतिले सबै नीति र कर्म गरिसक्नु भएको छ। अब देशले तपाईसँग त्यागको प्रतीक्षा गरेको छ सभापतिज्यू भनेर मैले बैठकमै पनि भनिसकेको छु। त्यसैले मैले तपाईहरूलाई गर्ने केवल आग्रह के हो यो भन्दाखेरि भने आजको मितिमा हामी एउटा ट्रान्जिसनल पिरियडमा पनि छौँ, समाजको चाहिँ एउटा नवीन समाज निर्माण गर्ने बहसको क्रममा पनि छौँ। यो बेलामा त्यो नवीन समाज भन्दै गर्दा नवीन समाजको नेतृत्व नवीन काङ्ग्रेसले नै गर्ने हो, रूपान्तरित काङ्ग्रेसले नै गर्ने हो, बीपीको अभिप्रेरणा लिएर बीपीको विचारको जगमा बदलिएको काङ्ग्रेसले नै गर्ने हो। त्यो काङ्ग्रेसले गर्नका लागि चाहिँ 111औं यो उत्सवको बीपीको जन्म जयन्तीको दिन लेखक सङ्घ काठमाडौँले आयोजना गरेको यो कार्यक्रमको दिन हामीले बीपी कोइराला लिएर अबको स्टेपहरूको सन्दर्भमा सोच्दै गर्दाखेरि परिवर्तित मानसिकताका साथ पनि हामीले सोचेर जानुपर्छ। त्यसैले त्यो 1 2 3 4 को कन्सेप्ट पनि मैले भने, मिडियाका साथीहरूलाई पनि स्पष्ट रहोस्, साथीहरूलाई पनि स्पष्ट रहोस्, पार्टीको विधानमा मात्रै अङ्कित गर्ने कुरा नभएर, पार्टीले निर्णय गरेर थन्क्याएर मात्रै हुने कुरा नभएर संविधानले नै परिभाषित गर्नुपर्ने विषय भएको हुँदा त्यसलाई संविधान संशोधनको बेलामा छलफल र निर्णय गर्ने गरी महासमितिमा मैले प्रस्ताव गरेको एक्जिट पोलिसीको कुरो हामीले त्यतातर्फ डाइभर्ट गरेका छौँ। र मैले भनेको पनि छु, नेपालको संविधानको धारा 64 को धारा 2 ले केवल दुई पटक मात्रै राष्ट्रपति बन्न दिन्छ। राष्ट्रपति दुई पटक बन्न दिनेलाई एक पटकमा ल्याउँ, प्रधानमन्त्री अनन्तकालसम्म बन्ने कुरोलाई दुई पटकमा ल्याउँ। कतिपयले के भन्नुभएको छ भने वर्ष वर्षमा प्रधानमन्त्री बनिने देशमा दुई पटक भन्ने बित्तिकै त एक वर्ष अनि एक वर्ष भएर बिदा, त्यो होइन, काङ्ग्रेसको कर्तव्य होइन। अब 70 वर्षमा कोही पनि किन 5 वर्ष लगातार प्रधानमन्त्री बन्नु भएको छैन? यो बहसको कोण त यो हो नि।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।